नमस्कार। कार्यक्रम टेक्निकल मन्त्र विथ जय सम्भोको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले यो कार्यक्रममा नेपालको पुँजी बजारका विभिन्न गतिविधिहरूको साप्ताहिक रूपमा टेक्निकल्ली एनालाइसिस गर्ने गर्दछौँ। त्यसै क्रममा विगतको साता, गएको साता र आगामी साताका बारेमा विश्लेषण गर्नका लागि आजको कार्यक्रममा हाम्रो प्राविधिक विश्लेषक अजय सिङ थापा उपस्थित भइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरु जय सम्भो, स्वागत छ।
धन्यवाद, जय सम्भो।
आराम हुनुहुन्छ गुरु?
हजुर।
अब यो नेपालको सेयर बजार त एकदमै निरन्तर ओह्रालो लाग्यो। यो करिब 40 दिनको एभरेज हेर्दा पनि 600 भन्दा बढी अङ्कले नेप्से परिसूचक ओह्रालो लाग्यो। अब बितेको सातालाई आधार मान्ने हो भने बितेको साताको अघिल्ला 3 दिनमा त 3 दिनमै 204 अङ्कले नेप्से परिसूचक घट्यो। अब यो पछिल्लो एक दिन बढे पनि फेरि अन्तिम दिन चाहिँ 32 अङ्कले नेप्से परिसूचकले ओह्रालै यात्रा तय गर्यो। यो विगतको सातालाई हेर्दा आगामी साता चाहिँ अब यो विगतका साताहरूमा जस्तै छ त्यस्तै ट्रेन्डमा जान्छ कि ट्रेन्ड केही परिवर्तन हुने देखिन्छ?
अहिलेको लागि हामीले नेप्से हेर्नुपर्दा नेप्से लगातार घटिरहेको छ। 3200को एरियाबाट जसरी घट्यो एउटा डाउनको ट्रेन्ड लाइन बनाइरहेको छ अथवा प्राइस च्यानलमा नेप्से घटिरहेको छ। यसले चाहिँ तपाईँको अप ट्रेन्डको प्राइस च्यानल ब्रेक गरेर डाउन ट्रेन्डमा झरिसकेपछि जबसम्म हामीले यो प्राइस च्यानललाई ब्रेक गर्दैन तबसम्म चाहिँ माथि जान्छ भनेर सोच्नु अलिकति ठिक नहुन सक्छ। अथवा अहिलेको लागि चाहिँ झर्दो सेन्टिमेन्टमा भएको हुनाले मार्केट अझै करेक्सन हाम्रो चाहिँ टेक्निकल एनालाइसिसमा के गर्छौँ भने ट्रेन्डलाई फलो गर्ने भन्छौँ। हामीले चाहिँ खास गरी बजार यति बढ्ला यति घट्ला भनेर अनुमान लाउने भन्दा पनि यसमा मुख्य काम चाहिँ हाम्रो के हो भने मार्केट बढिरहेको छ भने त्यो ट्रेन्डलाई फलो गरेर त्यही अनुसार ट्रेड गर्ने र घट्दो मार्केटमा त्यही ट्रेन्डलाई फलो गरेर त्यो अनुसार ट्रेड गर्ने। अब नेपालमा त घट्दो मार्केटमा ट्रेड गर्नलाई इन्ट्राडे सर्ट सेलिङ अप्सनहरू नभएको हुनाले घट्दो मार्केटमा हामीले जब मार्केट कहिले फर्किन्छ त्यो बेला मात्र, जब मार्केटले हायर हाई बनाउन लाग्छ होइन, यो ट्रेन्ड लाइन अथवा यो प्राइस च्यानल ब्रेक गरेर माथि जान्छ त्यसपछि मात्र ट्रेड गर्ने हो। अहिलेको लागि हामीले भन्नुपर्दा मार्केट लगातार यो प्राइस च्यानलमा झरिरहेको छ। अब घट्दो क्रममा मार्केटले अघिल्लो दुईचोटि चाहिँ 2600को एरियामा सपोर्ट लिएको थियो, 200 दिनको इएमएबाट आसपासबाट सपोर्ट लिएको थियो। अहिले पनि त्यहाँ आउन लागेको छ र यो पाल आउँदा चाहिँ अलिकति भोल्युम कम लिएर आएको छ। त्यो भएर हामीले 2600को एरियामा केही न केही अलिकति उम्मिद गर्न सक्छौँ। तर जस्तो मार्केटको सेन्टिमेन्ट छ त्यहाँबाट फर्किहाल्ला पनि भन्ने स्थिति छैन। अब मार्केट यहाँबाट अझै अलिकति तल जाने हो भने 2500को एरियातिर र 2400देखि 2500को एरियामा चाहिँ स्ट्रङ सपोर्ट छ। मार्केट तल जाने हो भने त्योभन्दा तल चाहिँ नजाला भन्न सकिन्छ। अहिले पनि एकदम कम भोल्युम आएको छ अन्तिम दिन र यो हिसाबले 2600मा पनि अलिकति उम्मिद गर्ने ठाउँ चाहिँ रहन्छ। र त्यसको लागि हामी इन्ट्री गर्न चाहन्छौँ, एकदम सस्तो मूल्यमा किन्न चाहन्छौँ भने त्यो एरिया 2600को आसपासको एरिया हाम्रो इन्ट्री गर्ने अथवा थोरै पार्सेलली बाई गर्ने 20-25% मात्र इन्भेस्ट गर्ने टाइम हुनसक्छ। हामीले अलिकति हेभिली इन्भेस्ट गर्न चाहिँ तपाईँहरू यो प्राइस च्यानल देख्नु भएको छ, यो प्राइस च्यानलको माथिल्लो एरियाबाट ब्रेकआउट भएपछि मात्र हामीले अलिकति इन्ट्री गर्न सक्छौँ, अलिकति हेभिली इन्भेस्ट गर्न सक्छौँ। यदि हामी इन्डिकेटर बेसबाट हेर्ने हो भने अहिले चाहिँ तपाईँको 50 दिनको मुभिङ एभरेजभन्दा 20 दिनको मुभिङ एभरेज तल आएको छ र ग्याप बढिरहेको छ। यहाँ चाहिँ सेलिङ मुभमेन्ट एकदमै हाबी देखिन्छ। तपाईँ अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्ड लगातार घटिरहेको छ र लोवर ब्यान्डसँग राइट गरेर क्यान्डलहरू घट्दो क्रममा छ। यसले पनि करेक्सन अझै हुने जस्तो नै देखाइरहेको छ। आरएसआईमा चाहिँ अलिकति बुलिस मोमेन्टम देखिन्छ होइन, खास गरी तपाईँको आरएसआईले हायर लो बनाइरहेको छ प्राइसले लोवर लो बनाउँदाखेरि, यसलाई चाहिँ हामी बुलिस डाइभर्जन भन्छौँ। र यदि आगामी दिनमा आरएसआई चाहिँ 50को लेभल क्रस गरेर जान्छ र घट्ने क्रममा अलिकति स्थिरता आयो, मार्केट तल्लो लेभलमा कन्सोलिडेट भयो भने आरएसआईको डाइभर्जन चाहिँ इफेक्टमा आउन सक्छ। त्यसको लागि आरएसआई 50भन्दा माथि जानु जरुरी छ। हामी त्योभन्दा अर्को इन्डिकेटर एमएसिडी र डिआई लाइनहरू हेर्छौँ भने तिनीहरूले नेगेटिभ सिग्नल गरेको छ। एडिएक्स ट्रेन्डिङ एरियामा छ जुन चाहिँ घट्दो ट्रेन्ड हो, माइनस डिआई लाइन माथि भएपछि समग्र रूपमा भन्नुपर्दा मार्केटमा पोजिटिभिटी एकदमै कम छ। आरएसआईको अलिकति केही डाइभर्जनहरू देखिएको छ। आगामी दिनमा एमएसिडी लाइनले पनि आरएसआईको जस्तो डाइभर्जन देखायो भने चाहिँ उम्मिद गर्न सक्छौँ। एमएसिडी हिस्टोग्रामले केही डाइभर्जन देखाइसकेको छ होइन। अब एमएसिडीको लाइनले पनि यो प्राइसले लोवर लाउँदा एमएसिडी लाइन पनि हायर लो बन्न लाग्यो भने त्यो बेला चाहिँ अलिकति इन्ट्री गर्न सकिन्छ। अहिलेको लागि चाहिँ हामीले इन्भेस्टमेन्ट गर्न एकदम सानो पोर्सन चाहिँ इन्भेस्ट गर्न सक्छौँ होइन। स्टकहरू धेरै सस्तो आइसकेको छ, तर हामीले मुख्य इन्भेस्टमेन्ट गर्न अथवा मार्केटमा एग्रेसिभली खरिद गर्नको लागि चाहिँ अलिकति पर्खिनुपर्ने जस्तो स्थिति देखिन्छ।
धन्यवाद गुरु। हामीले यो साप्ताहिक रूपमा नेप्सेको दिशा कस्तो होला अथवा विगतको साता कस्तो रह्यो भनेर समीक्षा गरेपछि अब हाम्रा दर्शकहरूले विभिन्न माध्यमबाट पठाउनुभएका प्रश्नहरूलाई स्थान दिनेछौँ र त्यो प्रश्नहरूलाई सम्बोधन गर्नु अथवा प्रश्नहरूको जिज्ञासा, उहाँहरूको जिज्ञासा मेटाउनुभन्दा अगाडि हामी हाम्रा दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने हामीले यो कार्यक्रममा गरिने विभिन्न स्टकहरूको एनालाइसिस यो नितान्त रूपले सेयर शिक्षा तपाईँहरूलाई चाहिँ प्राविधिक ज्ञान दिने हेतुले गरिएको मात्र हो। यो हेरेर यो कार्यक्रमकै आधारमा कुनै पनि सेयर खरिद बिक्री नगर्न हुन हामी हाम्रा दर्शकहरूलाई हार्दिक अनुरोध गर्दछौँ। अब गुरु, जस्तो एकजना हाम्रो दर्शकले एउटा के जिज्ञासा राख्नु भएको छ भने बजारमा चाहिँ घट्दो बजारमा यदि भोल्युम घट्यो भने कतिपयले चाहिँ अब यो कोही सेयर किन्न नै तयार छैनन्, बजार अझै डाउनमा हुन्छ भन्नेले एउटा लजिक दिन्छन् भने अर्को लजिक के सुनिन्छ भने यो घट्दो बजारमा भोल्युम नआउनु त राम्रो हो, कोही बेच्नै तयार छैनन् भन्ने अर्को एनालाइसिस सुनिन्छ। अब यो समग्रमा टेक्निकल्ली हेर्दा चाहिँ यो जुन अन्तिम दिन कारोबार रकम एकदमै घट्यो नि, त्यो कारोबार दिनमा चाहिँ बायर हाबी भयो कि सेलर हाबी भए त्यो अनुसार चाहिँ बढ्ने घट्ने सेन्टिमेन्ट कस्तो भनेर बुझिने हो कि कस्तो रह्यो, अलिक प्रश्न बनाइदिनु होला भनेर सोध्नु भएको छ।
हजुर, हामीले अन्तिम दिन हेर्छौँ भने हामी चाहिँ सेलर आइरहेको, प्राइसहरू एकदमै घटेको छ होइन, भोल्युम नआए पनि यहाँ धेरै मान्छे चाहिँ बेचेर निस्किन चाहन्थे। अब त्यो चाहिँ हामी क्यान्डलबाट हेरेर भन्न सक्छौँ, तर बेच्ने मान्छे पनि तुलनात्मक एकदम कम भइसकेका छन्। जस्तै पहिला नेगेटिभ सर्किट हान्ने स्टक धेरै हुन्थ्यो, अन्तिम दिन त्यो देखिएन। र तपाईँको यहाँ बायरहरूमा त जसले बेचेर बस्नुभएको छ, मार्केटबाट एक्जिट भइसक्नुभयो, माथि प्रोफिट बुक गर्नुभयो, स्टप लस गर्नुभयो, अहिले सेन्टिमेन्ट नराम्रो छ, नआउने स्थिति हो। र सेलरहरू पनि अब चाहिँ मैले जति घाटा खाइसकेँ घाटा खाइसकेँ, अब होल्ड गरेर बस्छु भन्ने स्थिति हुनसक्छ। लगातार कम भोल्युम आयो र मार्केट अलिअलि गर्दै घट्दै गयो भने कुनै दिन चाहिँ यस्तो आउँछ जसले प्रोफिट बुक गरेर बस्नु भएको छ अथवा स्टप लस गरेर बेच्नु भएको छ, अब चाहिँ स्टकहरू एकदम सस्तो आइसक्यो, अब चाहिँ मैले पनि किन्नुपर्ने भने हामीलाई कुनै दिन त लाग्छ। जहिले पनि हामी मार्केटमा लगातार ट्रेडर हो भने जहिले पनि मार्केटमा बाहिर रहनु त पोसिबल छैन। अहिले भोल्युम नआउनु भनेको थुप्रै लगानीकर्ताहरू जसले माथि बेच्नु भएको छ स्टप लसमा अथवा प्रोफिट बुक गर्नु भएको छ, उहाँहरू मार्केटमा इन्ट्री नभएको टाइम हो। अब मार्केटमा सेन्टिमेन्ट त बिस्तारै चेन्ज हुँदै जान्छ र स्टकहरू आफूले बेचेको भन्दा धेरै सस्तो आएपछि कुनै न कुनै लेभलमा इन्ट्री हुन्छ र त्यो लेभलमा भोल्युम आयो भने चाहिँ अब मार्केट अप जाने सम्भावना हुन्छ। अब भोल्युम आयो भने चाहिँ मार्केट घटेर जाने सम्भावना कम देखिन्छ र जबसम्म लो भोल्युममा कारोबार भइरहन्छ त्यो बेलासम्म चाहिँ हामी एकदम ऱ्यापिडली बढेर जान्छ भन्ने स्थिति पनि छैन। अहिलेको लागि चाहिँ हामीले पर्खेर हेर्नुपर्ने स्थिति नै छ, तर यसरी घट्दो मार्केटमा भोल्युम कम आउनु भनेको चाहिँ पोजिटिभ सङ्केत गर्दछ। यहाँ सेलरहरू पनि अब आत्तिएर बेच्नेवाला छैनन् भन्ने नै बुझिन्छ र त्यसको लागि हामीले यदि आगामी एक दुई ट्रेडिङ डेमा भोल्युम योभन्दा कम हुँदै जान्छ भने हामी केही न केही इन्ट्री गर्न सक्छौँ। र भोल्युम कम हुनु भनेको चाहिँ यसरी घट्दो मार्केटमा खास गरी तपाईँको मार्केट 2600 को आसपास बस्छ र भोल्युम कम आउँछ भने चाहिँ हाम्रो इन्ट्री गर्ने टाइम त्यही बेला हुनसक्छ।
अर्को जिज्ञासा छ गुरु, बजारले को पहिरो रोकिने अवस्था देखिएन, निरन्तर सेयर बजार घटेको घटै गर्यो। अब यो अहिले हेर्दा बजारको ट्रेन्ड हेर्दा त बजार बियरिसै ट्रेन्डमा प्रवेश गरेको हो कि जस्तो लाग्न थालिसक्यो, के हो बुझाइदिनु होला भनेर सोध्नु भएको छ।
हामीले बजारको ट्रेन्ड एनालाइसिस गर्नुपर्दा बजार बेरिसमा गएको भन्नलाई दुई तिनवटा आधारहरू हुन्छ। एउटा चाहिँ लगातार लोवर हाई र लोवर लो बनायो भने बजार बेरिसमा गएको भन्न सकिन्छ र हामीले हेर्छौँ भने यहाँ लोवर हाई र लोवर लो बनाउने सिलसिला सुरु भइसकेको छ। त्यसको आधारमा हामीले माइनर टाइम फ्रेममा चाहिँ बजार बेरिसमा गएको भनेर भन्न सक्छौँ। अब त्योभन्दा अर्को कुरा हेर्ने हो भने तपाईँको 200 दिनको मुभिङ एभरेज अथवा 200 दिनको इएमए भन्दा तल बजारले लगातार कारोबार गरिरहेछ भने त्यसलाई बेरिसमा गएको भनेर भन्न सक्छौँ। अहिलेको लागि 200 दिनको इएमए र 200 दिनको मुभिङ एभरेज आसपास कारोबार गरिरहेछ, लगातार तल गइसकेको छैन। यदि आगामी दिनमा पनि घट्ने क्रम जारी रह्यो र लगातार 200 दिनको मुभिङ एभरेज अथवा 200 दिनको इएमए भन्दा तल कारोबार गर्न लाग्यो भने त्यो बेला हामीले अर्को पोइन्ट अफ भ्यूबाट पनि बेरिस भन्न सक्छौँ। अर्को एउटा थ्योरी चाहिँ के भन्ने गरिन्छ भने यदि मार्केट तपाईँको टप प्राइसबाट 20% अथवा त्योभन्दा तल झऱ्यो भने बेरिसमा गएको भनेर भन्न सकिन्छ। र आजको क्लोजिङमा हेर्ने हो भने हाम्रो 18%को आसपास मार्केट डाउन भइसकेको छ टप प्राइसबाट। र यदि अस्तिको लो ब्रेक गरेर गयो भने, हिजोको लो ब्रेक गरेर गयो भने मार्केटको तपाईँको 20%को क्राइटेरिया पनि छुन्छ। र अब यो लोहरू ब्रेक गरेर गयो भने 200 दिनको मुभिङ एभरेजमा तल पनि आउँछ र 20% भन्दा धेरै करेक्सन पनि हुन्छ। त्यो स्थितिमा चाहिँ हामीले एउटा सानो टाइम फ्रेमको लागि बेरिस भन्न सक्छौँ। अर्को स्थिति भनेको मैले तपाईँलाई भनिहालेँ, क्यान्डलले लगातार लोवर हाई र लोवर लो बनायो भने बेरिस भन्न सकिन्छ। अहिले माइनर टाइम फ्रेममा चाहिँ लोवर हाई र लोवर लो बनाउन सुरु गरिसकेको छ। अहिले हामीले सानो छोटो समयको लागि चाहिँ मार्केट बेरिसमा गएको भन्न सक्छौँ। यसको कन्फर्मेसनको लागि चाहिँ अझै केही दिन कुर्नुपर्ने हुन्छ। यो 200 दिनको इएमए र मुभिङ एभरेजमा लगातार तल कारोबार गर्न लाग्यो र क्यान्डलले माथि क्रस गर्न छोड्यो भने र हाम्रो 20% भन्दा धेरै डाउन भयो भने चाहिँ हामी बेरिस गएको भनेर भन्न सक्ने स्थिति हुनसक्छ। अहिलेको लागि कम्प्लिट बेरिस नभए पनि अब मार्केट यसरी घट्दो क्रममा आगामी अझै एक हप्ता रह्यो भने चाहिँ बेरिसमा गएको भनेर भन्न सक्ने स्थिति हुनसक्छ।
हाम्रो एकजना दर्शकले भन्नुभएको छ, अहिलेसम्ममा यो घटाइमा मेरो पोर्टफोलियो 25% भन्दा बढी नोक्सानीमा गइसक्यो, अबको अवस्थामा के गर्ने होला? बाँकी रहेको 75% सुरक्षित गर्ने कि होल्ड गरेर यो चाहिँ नोक्सानीलाई चाहिँ मेरो नोक्सानी पुरा हुन्छ केही समय होल्ड गर्दा, एकदम जेन्युन सल्लाहको अपेक्षा गरेको छु भन्नुभएको छ।
तपाईँले यदि ट्रेडिङ गर्नुहुन्छ भने 25% लस हुने बेलासम्म होल्ड गरेर बस्नु नै हुँदैन थियो। जब तपाईँले आफूले स्टक किन्नुभयो र तपाईँ ट्रेडिङ गर्नुहुन्छ भने 5देखि 7-8%, 9% म्याक्सिमम् गयो भने 10%, त्यसमा तपाईँले स्टप लस गरिसक्नु पर्थ्यो। र तपाईँले हामी जहिले पनि मार्केट घट्ने क्रम सुरु हुँदा सुरुमा 4-5%, 2-3% घटेरै सुरु हुन्छ र त्यसपछि बिस्तारै घट्दै जाने हो। हामी फर्किन्छ कि भन्ने उम्मिदमा तपाईँले एउटा ट्रेडिङ गर्नुहुन्छ, तपाईँ ट्रेडर हो भने तपाईँको एउटा हार्ड रुल हुनुपर्छ। म म्याक्सिमम् एउटा स्टकमा 10,000, 20,000 अथवा 50,000 योभन्दा घाटा खान्न अथवा यति पर्सेन्टभन्दा घाटा खान्न, त्यति घाटा भयो भने म जस्तो स्टकमा भए पनि जति राम्रो स्टक भए पनि एक्जिट हुन्छु भनेर तपाईँले एउटा हार्ड रुल बनाउनुपर्छ र त्यो रुललाई चाहिँ कहिले पनि ब्रेक गर्नुहुन्न। त्यो भयो भने तपाईँले ठुलो घाटाबाट जोगिनुहुन्छ। अर्को कुरा भनेको अब तपाईँको 25% डाउन भइसकेको छ भने त अब एक्जिट भएर तपाईँको पैसा रिकभर हुँदैन, तपाईँले त्यो पैसा मार्केटबाटै कमाउनु पर्ने हो। अब तपाईँले 25% डाउनमा तपाईँ एक्जिट हुनुभयो भने तपाईँको योभन्दा तल लगानी गर्न अथवा मार्केट फर्क्यो भने लगानी गर्न पनि त्यो फन्डलाई उचित तरिकाले व्यवस्थापन गर्न एकदमै गाह्रो हुन्छ। त्यो हिसाबले तपाईँले अब केही फन्ड म्यानेज हुन्छ र मार्केट 2600को आसपास आउँछ अथवा 2600भन्दा तल आउँछ भने एभरेजिङ गर्न सक्नुहुन्छ भने एभरेजिङ गर्नुहोस्, भएको होल्ड गर्नुहोस्। तपाईँको यदि भएको होल्ड मात्र गर्नुहुन्छ र एभरेजिङ गर्नुहुन्न भने तपाईँको चाँडै यो लस रिकभर हुनेवाला छैन, तपाईँको 3-4 महिना लाग्न सक्छ। तर तपाईँले धैर्यता राख्नुभयो, 3-4 महिना 5 महिना होल्ड गर्नुभयो भने चाहिँ मार्केट अहिले पनि माथि फर्केर जान्छ, सधैँ घटेर जाँदैन, सधैँ बढेर नगए जस्तो सधैँ घटेर जाँदैन। र एकदम लो भोल्युम आइसकेको छ, भोल्युम ड्राई भइसकेको छ होइन। अब तपाईँको महत्त्वपूर्ण स्ट्रङ सपोर्टको रेन्जमै आइसकेको छ, तपाईँको बटमबाट लाग्ने भने त अब 38% घट्न पनि लागिसक्यो मार्केट। त्यो हिसाबले अब चाँडै हुनसक्छ यो फेस्टिभलको सिजनमा नबढ्ला, तर त्यसपछि चाहिँ मार्केट फर्किन्छ होइन, सधैँ डाउन ट्रेन्डमा रहँदैन। तपाईँले 2-3 महिना 3-4 महिना होल्ड गर्नुभयो भने तपाईँको लस रिकभर गर्ने सम्भावना हुन्छ। यदि तपाईँलाई अलिकति फन्ड म्यानेज हुन्छ र तपाईँ यो बिचमा बटम एरियामा अलिकति एभरेजिङ गर्न सक्नुहुन्छ भने 1-1.5 महिनामा पनि तपाईँको पहिलाको लस रिकभर हुनसक्छ। र तपाईँले यति लस खाने बेलासम्म चाहिँ ट्रेडर हो भने खास गरी होल्ड गरेर नबस्नुपर्ने। अर्कोचोटि चाहिँ तपाईँले एउटा हार्ड रुल बनाउनु होला, यति पर्सेन्ट घाटा भयो भने एक्जिट हुन्छु अथवा एउटा स्टकमा अथवा होल पोर्टफोलियोमा यति एमाउन्ट घाटा भयो भने चाहिँ म एक्जिट हुन्छु भनेर तपाईँहरूले जहिले पनि एज अ ट्रेड गर्नुहुन्छ भने हार्ड रुल बनाउनु पर्ने हुन्छ। किनभने कुन बेला मार्केट 20% झर्छ, कुन बेला 40% झर्छ, हामीलाई भने सुरुमा झर्दा त नर्मल लाग्छ, जस्तै 3200वटा मार्केट झर्न लाग्यो, 3100 आउँदा त नर्मल करेक्सन हो, 3000तिर फर्केला लाग्थ्यो, 3000 भन्दा पनि अब 50-60 अङ्क घट्ने होला लाग्छ। अहिले पनि हामीलाई त्यही लागिरहेको छ, मार्केट 2600को आसपास आइसक्यो, अब 10-20 अङ्क 50-60 अङ्कबाट फर्केला लाग्छ। त्यो त हामीलाई 3000मा पनि लागेको थियो, 3100मा पनि लागेको थियो र यो चाहिँ अब त्यहीँबाट फर्केला भनेर चाहिँ कसैले भन्न सक्ने स्थिति होइन। हामीले मार्केटमा गर्ने के हो भने घट्दो क्रम छ भने मार्केट घट्दो क्रम छ, यहाँ चाहिँ ट्रेन्डलाई फलो गर्ने, हामी ट्रेड नगर्ने, एक्जिट भएर बस्ने हो। र बढ्दो क्रम छ भने हामी आफ्नो ट्रेडिङ भोल्युम बढाउँदै जाने हो। यहाँ त मार्केट यतिबाट बढ्छ र बढेर यो लेभलमा पुग्छ र घटेर यो लेभलमा फर्किन्छ, त्यो त सबैले अनुमान गर्ने विषय मात्र हो। मार्केटको ट्रेन्डलाई फलो गर्ने हो, हामीले ट्रेन्ड अनुसार ट्रेड गर्नुपर्छ र अनुमानको भरमा चाहिँ यहाँ कारोबार गर्ने होइन। तपाईँले मार्केटले जे बताउँछ त्यो अनुसार चाहिँ फलो गर्यो भने हामीले कमाउने सम्भावना हुन्छ। नेक्स्ट टाइमदेखि तपाईँले योभन्दा बेटर डिसिजन लिनु होला भन्न चाहन्छु।
अर्को जिज्ञासा छ गुरु, उहाँले चाहिँ के भन्नुभएको छ भने फन्डामेन्टल्ली हेर्दा मुक्तिनाथ विकास ब्याङ्क एकदमै बलियो ब्याङ्क पनि छ। अब यसको वित्तीय विवरण हेर्दाखेरि यसको डिभिडेन्ड दिने क्षमता पनि राम्रो छ। यो यसरी हेर्दा चाहिँ के यो कम्पनी फन्डामेन्टल्ली पनि राम्रो छ, त्यस कारणले चाहिँ अहिले राम्रो चाहिँ मूल्य घटेको पनि छ, अहिले चाहिँ यो मुक्तिनाथ विकास ब्याङ्कको सेयर किन्नका लागि उचित समय हो त भनेर सोध्नु भएको छ।
हजुर, एमएनबिबिएल तपाईँको लागि एउटा राम्रो स्टक हुनसक्छ होइन। यदि तपाईँले फन्ड म्यानेज हुन्छ भने अहिलेको एरियामा पनि बिस्तारै इन्ट्री गर्दा हुन्छ। तपाईँको यसको अस्तिको करेक्सनको लो एरियाहरू हुन्छ नि 630देखि 650को रेन्ज छ होइन, अहिले 65मा आएको छ। 30देखि 50को रेन्जमा आउँछ भने तपाईँहरू त्यहाँबाट एकुमुलेट गर्न सक्नुहुन्छ र त्यहाँबाट फर्किने सम्भावना पनि आउँछ, किनभने यहाँ तल लामो लामो पिन बनाएको छ होइन, लगभग तपाईँको रिभर्सलको क्यान्डलहरू बनाएको छ यो एरियामा। यदि तपाईँहरूले 630देखि 650सम्म कलेक्ट गर्नुभयो भने राम्रो हुनसक्छ र तपाईँ एकैचोटि फुल कलेक्ट नगर्नुहोस्, मार्केट त्यहाँभन्दा अलिकति तल जान्छ भने यसको सबभन्दा लोवर रेन्ज भनेको 600 रेन्जसम्म जान सक्छ, एकदम मिनिमम प्राइस भनेको त्योभन्दा तल जाने चाहिँ अहिले देखिन्न। र तपाईँले 630-50देखि कलेक्ट गर्न थाल्नुभयो भने पनि अलिकति तल आयो भने पनि अझै तपाईँहरू एभरेज गर्न सक्ने तरिकाले, र त्यहाँबाट माथि बढेर गयो भने पनि तपाईँहरू आफ्नो पोजिसन बढाउँदै जान सक्नुहुन्छ। लगभग फन्डामेन्टली पनि राम्रो छ भने टेक्निकली पनि एकदम स्ट्रङ स्टक हो। तपाईँको म्यानेजमेन्टहरू पनि यसको एकदम राम्रो छ होइन, बोनस डिभिडेन्ड हिस्ट्री पनि लगातार राम्रो छ। त्यो हिसाबले तपाईँहरू यस्तो मार्केटमा, अब घट्दो मार्केटमा पनि यसलाई चाहिँ एकुमुलेट गर्न सक्नुहुन्छ। एकैचोटि फुल पोजिसन बाई नगर्नु होला। 630देखि 650को रेन्ज चाहिँ यसमा बाइङ रेन्ज हुनसक्छ, तपाईँले लिन सक्नुहुन्छ। आफूले पनि अझै विस्तृतमा एनालाइसिस गर्नुहोला।
यो अहिले नेप्से परिसूचकसँगै माइक्रो फाइनेन्स सेक्टरको पनि सेयर मूल्य एकदमै घट्यो। अब तुलनात्मक रूपले माइक्रो फाइनेन्सको केही कम्पनीहरूले दिएको डिभिडेन्डलाई हेर्दा पनि राम्रो डिभिडेन्ड क्षमता राख्छन्। यो अवस्थामा यो सेक्टरमा इन्ट्री गर्नु कतिको उपयुक्त होला भनेर सोध्नु भएको छ।
तपाईँहरू छोटो समयको लागि होइन, यदि ट्रेडिङको लागि होइन, इन्भेस्टिङको लागि हो भने माइक्रो फाइनेन्स सेक्टरमा यो करेक्सनमा तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँलाई नेपालमा सबै सेक्टरभन्दा माइक्रो फाइनेन्स सेक्टरको डिभिडेन्ड क्यापेसिटी ज्यादा छ, बोनस दिने क्यापेसिटी ज्यादा छ। तपाईँ अरू कुनै पनि सेक्टरले भन्दा माइक्रो फाइनेन्स सेक्टरले ज्यादा बोनस दिन सक्छ। यो सेक्टरमा तपाईँको 50% 40% बोनस दिने स्टकहरू पनि थुप्रै छन्। 30-40% त एभरेजमा हामीले थुप्रै स्टकबाट एक्सपेक्ट गर्न सक्छौँ। र त्यो हिसाबले अहिले मार्केट एकदम डिस्काउन्टेड रेटमा छ होइन, माइक्रो फाइनेन्स पनि लामो घटिसकेको छ। तपाईँहरू बिस्तारै एकुमुलेट गर्न सुरु गर्नुहुन्छ र तपाईँहरूले कम्तीमा 6-8 महिनाको टार्गेट राखेर लिनुहुन्छ भने राम्रो हुनसक्छ। फेरि पनि भन्छु, यो महँगो स्टक भएको हुनाले यो सर्ट टर्म ट्रेडको लागि चाहिँ माइक्रो फाइनेन्स सेक्टर अहिले तपाईँहरू नलिनु होला। तर तपाईँ लामो इन्भेस्ट गर्नुहुन्छ, 3 महिना 6 महिनाको टार्गेट राखेर किन्नुहुन्छ भने माइक्रो फाइनेन्स सेक्टरमा त्यस्तो स्टकहरू राम्रो छन्, धेरै स्टकहरू छ, तपाईँहरू त्यसमा एकुमुलेट गर्न सक्नुहुन्छ र तपाईँको अलिकति लङ टर्म ट्रेडको लागि चाहिँ माइक्रो फाइनेन्स एकदम राम्रो देखिन्छ।
अर्को एउटा जिज्ञासा छ हाम्रो दर्शकको, उहाँले के भन्नुभएको छ भने केही क्षेत्रका जस्तो hydro power, finance, development bank जस्ता सेक्टरको सेयर मूल्य ल उचालिएको थियो भनेर घट्यो अहिले करेक्सनमा, तर यो कमर्सियल ब्याङ्कको घट्दै नघटेको पनि किन घटिरहेको छ? कमर्सियल ब्याङ्क त पहिला नै यो करेक्सनभन्दा अगाडि नै अन्डर भ्यालु नै थिए, तर अहिले पनि किन निरन्तर यो चाहिँ डिभिडेन्डको सिजनमा पनि कमर्सियल ब्याङ्कहरूको सेयर मूल्य घटेको होला भनेर सोध्नु भएको छ।
हामी एउटा के भ्रममा रहन्छौँ भने नि, यो अन्डर भ्यालु र यो ओभर प्राइस्ड भन्ने सोच्छौँ क्या। जुन बढ्यो धेरै बढ्यो, यो चाहिँ बढ्नु नआउने थियो, जुन चाहिँ बढेको छैन यो चाहिँ बढ्नुपर्ने थियो, त्यो हाम्रो भ्रम मात्र हो। तपाईँले त्यस्तो सोच्नुहुन्छ, समग्र मान्छेले त्यो सोचिरहेको छैन नि। मार्केटले तपाईँ म एकजनाले डिसाइड गर्ने भन्दा यहाँ सम्पूर्ण मार्केटलाई डिसाइड गर्ने हो प्राइस के हुन्छ भनेर। कमर्सियल ब्याङ्क कति पैसामा पुग्नुपर्ने हो, हाइड्रो कतिमा पुग्नुपर्ने हो, माइक्रो फाइनेन्स कतिमा पुग्नुपर्ने हो, त्यो बजारले डिसाइड गर्छ। त्यहाँ लाखौँ लगानीकर्ताले ट्रेड गर्छन्, बाई अर्डर सेल अर्डर हाल्छन् र त्यसलाई चाहिँ मूल्य डिसिसन गर्न दिउँ। यदि हाइड्रो तपाईँको ओभर प्राइसमा पुगेको थियो र त्यो प्राइस डिजर्भ गर्दैन थियो भने यो करेक्सनमा आउँछ, जतिमा आउनुपर्ने हो आउँछ। र तपाईँको अरू कुनै सेक्टरहरू बढेको थिएन भने अर्को मुभमा बढ्ला। अब हामीले एउटा भ्यालु इन्भेस्टिङ गरेर होइन, फन्डामेन्ट्स हेरेर यो कम्पनी राम्रो भनेर इन्भेस्ट गर्न त सक्छौँ हामीले, यो राम्रो यसमा चाहिँ ज्यादा कमाउने सम्भावना छ भनेर इन्भेस्टिङ गर्ने हो। तर हामीले कुनै पनि बढेको कम्पनीलाई यसको मूल्य चाहिँ उचित थिएन, यो चाहिँ एकदम कम पैसामा छ, कम पैसामा छ तपाईँलाई थाहा छ, तपाईँ किन्नुहुन्छ। यदि धेरै मान्छेलाई लागेको भए यो चाहिँ सस्तो स्टक छ भने त सबै मान्छे त्यो स्टकमा जान्थे र त्यो बढेर गइहाल्थ्यो। अरूलाई त्यस्तो त्यो सस्तो लागिरहेको छैन, त्यही भएर किनिरहेको छैनन्। सपोज मानौँ हामी कमर्सियल ब्याङ्क चाहिँ एकदम अन्डर भ्यालु अथवा कम प्राइसमा भन्छौँ, धेरै मान्छेलाई कमर्सियल ब्याङ्क कम प्राइसमा लागेको भए त यहाँ सस्तो छ, यहाँ धेरै नाफा हुन्छ जस्तो लाग्यो भए मान्छेहरू त्यहाँ जान्थे नि, किन हाइड्रो किनेर बस्थे? मान्छेले जहाँ कमाउने अपर्च्युनिटी देख्छ त्यहीँ जाने हो। र प्राइसले डिजर्भ गर्छ गर्दैन, मार्केटले पुगेको प्राइसमा चाहिँ हामीले सन्तुष्ट हुनुपर्छ, त्यो प्राइसलाई मान्नुपर्छ। यदि त्यो प्राइस ठिक छैन भने यस्तो करेक्सन भएको छ, अहिले करेक्सन भएको छ, जस्तै तपाईँको जुन हाइड्रोहरू एकदमै धेरै बढेको थियो त्यो नेगेटिभ सर्कल हान्दै पनि घट्यो, जुन हाइड्रो ठिकै राम्रै बढिरहेको थियो तिनीहरू थोरै घटेको छ, माथिल्लो लेभलमा स्टेबल हुने हाइड्रो पनि तपाईँ देख्नुहुन्छ कति हाइड्रो माथिल्लो लेभलमै बसिरहेको छ, यो करेक्सन पनि त्यति घटेको छैन। सबै स्टकहरूले कुनै टाइममा बढ्दो क्रममा धेरै बढेर जाने पोसिबल कुरा हो। जस्तै कुनै स्टक बढिरहेछ, बुलिस छ र अलिकति सबैले नाफा कमाइरहेछ भने त्यो एकदम ओभर प्राइससम्म जान सक्छ कहिलेकाहीँ। तर जब करेक्सन आउँछ नि त्यो ओभर प्राइस भएको स्टकहरू आफ्नो ठाउँमा आउँछन्। जस्तै अहिले तपाईँ हेर्नुहुन्छ कति हाइड्रो माथिल्लो लेभलमा स्टेबल भएको छन्, यत्रो करेक्सनमा पनि घटेको छैन भनेपछि त्यसले त्यो प्राइस डिजर्भ गर्थ्यो, यदि गर्दैन थियो भने घटेर आउँथ्यो। र तपाईँले कुनै टाइम एक दुई दिन होइन, कुनै टाइम सर्किट लाग्छ नि, जस्तै कुनै प्राइस एकदम अन्डर भ्यालु छ भने त सर्किट लागेर जानु छ, अथवा ओभर प्राइस छ भने नेगेटिभ सर्किट लाग्छ, किनभने सबै मान्छे बेच्न चाहन्छन्, यो धेरै मूल्य भयो, यो चाहिँ मूल्यमा टिक्दैन भन्ने लाग्यो भने लगभग बजारमा लगातार कारोबार भइरहेछ, सर्किट नलागिकन बायर र सेलरको कम्पिटिसनले मूल्य डिसाइड भइरहेछ भने हामीले त्यसलाई मान्नुपर्छ। अब रह्यो कमर्सियल ब्याङ्क नबढ्नुको कारण, यसको चाहिँ अब तपाईँको आउटस्ट्यान्डिङ सेयरहरू, पेड अप क्यापिटलहरू पनि धेरै छ होइन, त्यो कारणहरू पनि होला, यहाँ सप्लाई पनि ज्यादा छ। र लगानीकर्ताहरू चाहिँ के हो भने जुन सेक्टर ट्रेन्डमा छ, जुन सेक्टरले तपाईँलाई छोटो समयमा नाफा दिन सक्छ त्यही सेक्टरमा इन्ट्रेस्टेड हुने हुँदा अब अहिलेको छोटो समयमा ट्रेड गरेर हामीलाई धेरै रिटर्न दिएको सेक्टर भने त डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर नै हो। र त्यो हिसाबले आगामी दिनमा पनि यही सेक्टरमा लगानीकर्ताहरू तपाईँ इन्ट्रेस्टेड हुने सम्भावना रहन्छ र त्यो हिसाबले बजारले कायम गरेको मूल्यलाई मानेर चल्नुको अर्को विकल्प छैन। अब कतिपय कमर्सियल ब्याङ्कहरू पनि राम्रो छन्, तिनीहरूले पनि राम्रो रिटर्न दिएको छ, बढ्दै नबढेको भन्ने पनि होइन। जस्तै तपाईँ अघिल्लो वर्षको आसपास बोनस घोषणा गर्नुभन्दा अगाडि आसपास हेर्नुहुन्छ भने ग्लोबल आइएम ब्याङ्क 250 200को आसपास पाइन्थ्यो। अहिले करेक्सनमा पनि तपाईँको लगभग 400 भन्दा त माथि नै 400को आसपास स्टेबल भइरहेको छ। भनेपछि एक वर्षमा 100% जस्तो धेरै ब्याङ्कहरू बढेको छ। तपाईँहरू 2019देखि हेर्नुहुन्छ भने लगभग 170 160% ज्यादातर कमर्सियल ब्याङ्क बढेको छ। तपाईँलाई एक वर्षमा 100%को आसपास बढ्दा पनि ग्रोथ नभयो भने हामी एकै वर्षमा 4 गुणा 5 गुणा कमाउने, हामीले जति कमाउने उम्मिद गर्नु पनि त्योभन्दा धेरै उम्मिद गरिरहेको हो कि भनेर पनि बुझ्नुपर्छ। जस्तै तपाईँको अघिल्लो वर्षको आसपास हेर्नुभयो भने केबिएलहरू हेर्नुभयो भने तपाईँको 170 180को आसपास पाइरहेको थियो, अहिले तपाईँको 300मा मार्केट घट्दा पनि स्टेबल भइरहेकै छ। त्यो भनेपछि तपाईँको लगभग 60-70% एक वर्षमा रिटर्न पाइरहेको छौँ कमर्सियल ब्याङ्कबाट पनि। अब तपाईँहरू त्योभन्दा पनि धेरै उम्मिद गर्नुहुन्छ, धेरै कमाउने सोच्नु भएको छ भने जहिले पनि हामीले धेरै एक्सपेक्टेसन राख्यौँ भने जति कमाइरहेको छौँ त्यो पनि नकमाउने खतरा रहन्छ। तपाईँहरूले एउटा आफूले लगानी गरेपछि यतिको ग्रोथमा सन्तुष्ट छु भन्ने चाहिँ हुनुपर्छ। तपाईँ ओभरअल कमर्सियल ब्याङ्कको सेक्टरै हेर्नुहुन्छ भने पनि लगभग अन्तिम एक वर्षको हामीले अघिल्लो यही टाइमको हेर्नुहुन्छ भने 70%भन्दा माथि बढेको छ। त्यो चाहिँ राम्रो रिटर्न मान्नुपर्छ र बढिरहेको छ। र फेरि पनि राम्रो स्टक छ होइन, राम्रो डिभिडेन्ड पेइङ क्यापेसिटी छ भने आगामी दिनमा पनि मार्केट फेरि बुलिस हुन्छ, फेरि बढेर जान्छ, त्यो बेला आफ्नो प्राइससम्म पुग्छ नै।
अर्को जिज्ञासा छ गुरु, जस्तो अहिले सेयर मूल्य धेरै कम्पनीहरूको एकदमै घटेको छ, अहिले चाहिँ यो बेला भनेको चाहिँ एनआरआइसी, सिआइटी, एचडिएल जस्ता बलिया कम्पनीहरूमा चाहिँ ट्रेडिङ नभएर इन्भेस्टिङका लागि लगानी गर्ने के यो उपयुक्त समय हो त भन्ने जिज्ञासा छ।
हजुर, बलिया कम्पनी हुनको लागि केही आधारहरू हुनु पर्यो होइन। तपाईँहरूले त्यसको रिपोर्टहरू पढ्नु पर्यो, म्यानेजमेन्टहरू हेर्नु पर्यो, त्यसको डिभिडेन्ड क्यापेसिटीहरू कति छ त्योहरू हेर्नु पर्यो। तपाईँले विभिन्न प्यारामिटरबाट एनालाइसिस गर्नुहोस् अनि तपाईँलाई बलियो लाग्यो भने अहिलेको टाइम इन्भेस्टेड गर्ने हो। म यो कम्पनी बलियो भन्नको लागि चाहिँ मलाई बलियो लागेको कम्पनी तपाईँलाई नलाग्न सक्छ होइन, तपाईँलाई लागेको मलाई नलाग्न सक्छ। र तपाईँले आफ्नो एनालाइसिसमा कुनै कम्पनी स्ट्रङ देख्नुभयो, फन्डामेन्टल्स राम्रो देख्नुभयो होइन, त्यसको डिभिडेन्ड पेइङ क्षमता राम्रो देख्नुभयो, लगातार ग्रो भइरहेको छ भने त्यो कम्पनीमा चाहिँ अहिले मार्केट घटेर सस्तोमा आएको बेला डिस्काउन्ट रेटमा पाइन्छ, करेक्सनमा प्रत्येक कम्पनी डिस्काउन्ट रेटमा पाइन्छ। र राम्रो कम्पनी जहिले पनि यो डिस्काउन्ट रेटमा लिनु भनेको राम्रो हो। तपाईँले एकैचोटि हेभिली इन्भेस्ट हुने होइन, बिस्तारै एकुमुलेट गर्न सुरु गर्न सक्नुहुन्छ। र तपाईँले यदि आफ्नो प्यारामिटरबाट कुनै पनि कम्पनी स्ट्रङ देख्नु भएको छ, फन्डामेन्टली राम्रो देख्नु भएको छ भने लिने समय यो सही समय हुनसक्छ।
तपाईँको अमूल्य समय दिएर हाम्रो कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। पुनः पनि हाम्रो यो कार्यक्रममा गरिएका विभिन्न स्टकहरूको, विभिन्न क्षेत्रहरूको एनालाइसिसकै आधारमा सेयर कारोबार नगरी आफ्नो स्व अध्ययनले आफ्नो चाहिँ अध्ययनको दायरालाई बढाएर मात्रै सेयर बजार जोखिमको क्षेत्र भएर लगानी गर्न हुन हामी सम्पूर्ण हाम्रा दर्शकहरूलाई अनुरोध गर्दछौँ। धन्यवाद।